सचिवहरू, प्रदेश सभाका सभासदज्यूहरू, मेयर उपमेयर लगायतका जनप्रतिनिधि साथीहरू, नेपाल सरकारका सचिवज्यू, पुरातत्व विभागका महानिर्देशकज्यू, उपमहानिर्देशकज्यू, आज सम्मानित हुनुहुने
बुद्धिजीवीहरूले धेरै हल्ला गर्ने होइन कि खास, होइन?
ज्येष्ठ नागरिक आदरणीय व्यक्तित्वहरू, अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्ने कलाकार साथीहरू, भन्नै नहुने, भन्नै छोड्न नहुने कलाकार प्रेमराजा महज्यू पानकोपात
ओ हेलो, रेकर्ड भइरहेको
र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैले गत वर्ष फागुन 9 गतेका दिन यस ठाउँको भ्रमण गरेको थिएँ र मैले भनेको थिएँ अर्को साल पनि म फागुन 9 गते आउँछु।
रेकर्ड भइरहेछ भने।
म फेरि पनि भन्न चाहन्छु, अर्को साल पनि हामी फागुन 9 गते अवश्य आउँछौँ। अर्को साल गत वर्षभन्दा यो वर्ष केही परिवर्तन भएको छ। विकास निर्माणका कामहरू अगाडि बढेका छन्, जीर्णोद्धारका कामहरू अगाडि बढेका छन्। अर्को वर्ष आउँदा योभन्दा बढी तीव्रताका साथ अगाडि बढ्छ। यसपल्ट धेरैलाई भर्खरै सरकार बनेको हुनाले मैले यहाँ आउने समय निकाल्न सक्छु सक्दिनँ भन्ने आशंका थियो र आउँछ भन्ने पनि थियो। धेरैलाई त्यो थाहा नभएको हुनाले पनि यहाँ अलिक अगाडिदेखि त्यसको तयारी भएन। तर पनि आज म आएको छु। तपाईँहरूको मैले यस ठाउँको विकासको चाहना, यस ठाउँलाई सुन्दर बनाउने, विकसित बनाउने चाहना मैले पाएको छु। म त्यसलाई खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँका जनताको उत्साह मैले देखेँ, यहाँका जनप्रतिनिधिहरूको उत्साह मैले देखेँ। सबैले बोल्न पाउनु भएको छैन, तर यहाँका जनप्रतिनिधिहरूले यहाँका पर्यटकीय स्थलहरूको सन्दर्भमा, ऐतिहासिक स्थलहरूको सन्दर्भमा, कलात्मक स्थलहरूको सम्बन्धमा, प्राकृतिक हिसाबले रमणीय स्थलहरूको सम्बन्धमा राम्रो जानकारी राख्नुहुन्छ भन्ने कुरा पनि देखिएको। हाम्रो पुरातत्व विभाग यसमा पुरातात्विक महत्त्वका संरचनाहरूको क्षति भएको भए पनि पुनर्निर्माण गर्ने, क्षति हुन नपाओस् भनेर संरक्षणका कामहरू गर्ने कुरामा दत्तचित्त भएको मैले पाएको छु। उहाँको अभिव्यक्ति पनि कुन कुन ठाउँमा कसरी काम भइरहेको छ भन्ने हामीले सुन्यौँ। सचिवजीले नेपाल सरकारको तर्फबाट काफी प्रतिबद्धताहरू राख्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र अर्को वर्ष फागुन 9 गते तेस्रो इन्द्रदह पर्यटन उत्सव मनाउँदा योभन्दा बढी सुविधाहरू आइसकेको, बढी कामले गति लिइसकेको, विकास भइसकेको हुनेछ। यसका निम्ति यहाँ ऐतिहासिकताको प्रश्न छ। नेपालको एकीकरणसँग जोडिएको छ, यहाँको किल्ला एकीकरणसँग जोडिएको छ, यहाँको कालु पाँडेको समाधि स्थल नेपाल राष्ट्रको उद्गमसँग जोडिएको छ, नेपाल राष्ट्र कसरी बन्यो त्यो इतिहाससँग जोडिएको छ। त्यसकारण यो अत्यन्तै ऐतिहासिक महत्त्वको छ। गत वर्ष म यहाँ आउँदा एउटा गढी अलिकति तलमाथि भइसकेको अवस्था रहेछ। मैले भने गढी नमास्नुपर्छ। गढी र किल्लाहरू हाम्रा इतिहास हुन्। हाम्रा पुर्खाहरूले कसरी राष्ट्र निर्माण गरे त्यसको एउटा इतिहास हो, त्यो हामीले संरक्षण गर्नुपर्छ। कालु पाडे मातृभूमिको स्नेहका दुईटा पाटा यस समाधिले देखाउँछ। एउटा, म त लडाइँमा जाने मान्छे, म लडाइँमा लडिरहेको हुन्छु, कहिले पनि मारिन सक्छु भने म मारिएँ भने मेरो समाधि स्थल गोर्खा देखिने गरी राखिदिनु भने त्यसभित्र उनको आफ्नो स्थानप्रतिको त्यो माया देखिन्छ। उहीँ पुर्याउन सकिँदैन भने पनि यहाँ कतै समाधिस्थ गर्दा पनि गोर्खा देखिने गरी।
गोर्खा देखिने गरी मलाई दफनाउनु, मेरो समाधि स्थलबाट गोर्खा देखियोस्। समाधि स्थलको कुरा किन गरे भने मेरो देश अब गोर्खा, अब नुवाकोट होइन, त्यसकारण सिंहै हुनुपर्छ भनेर उनको गर्दन किन काटियो, उनको टाउको किन ल्याएर यहाँ समाधिस्थ गर्न पर्यो? किनभने उनले एकीकृत एउटा सबल बलियो देश बनाउन चाहे। साथीहरूले पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग भन्नुभएको छ, पृथ्वीनारायण शाहको पल्लो डाँडामा राखेको छ, डाँडै पछि कति पृथ्वीनारायण राख्ने? यहाँ कालु पाँडेको पूर्ण कदको शालिग राख्नुपर्छ, जसले पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउन धेरै ठुलो काम गरेको छ। पृथ्वीनारायण शाहले चन्द्रगिरीमा यस्तो गर्नुभयो, कालु पाँडेले भनिहाले मनसुवा पुरा हुन्छ सरकार। के बुझ्यौ कालु पाँडे, यो काठमाडौँ उपत्यकातिर हेरेर जुगामा हात त किन लागेको थियो त्यो थाहा छैन, तर जे होस् युवा पृथ्वीनारायणलाई कालु पाँडेले उत्साहित भयो, यो मौसुखले कब्जा गर्नुपर्छ र यहाँ राज गर्नुपर्छ, गर्न सकिन्छ र पाँडे, सकिन्छ सरकार, हामी जस्ता छौँ नि, आँट दिए। पृथ्वीनारायणलाई पृथ्वीनारायण बनाउने मान्छे कालु पाँडे हो। त्यसकारण यस ठाउँमा मेरो चाहिँ साथीहरूलाई सुझाव के छ भने पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाहले गर्दन दिनु परेको थिएन, कालु पाँडेहरूले जस्ताले गर्दन दिएर पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह हुनुभयो। त्यसकारण यहाँ कालु पाँडेको राख्नु चाहिँ सान्दर्भिक हुन्छ। यस काममा पृथ्वीनारायण शाहको हामीले पारिराखेका छौँ। चन्द्रगिरीमा शालिग राख्ने सन्दर्भमा मैले साथीहरूलाई भनेको थिएँ, पृथ्वीनारायणको काठमाडौँतिर हेरेर यस्तो गरेको शालिग राख्नुहोस् है, जुङ्गामा ताउ दिएको होइन। तर उहाँहरूले फेरि यस्तै राख्नुभयो क्या, मैले हेर्नु सक्दिनँ। त्यो त सबै ठाउँमा छँदैछ, तर त्यो ठाउँको चाहिँ अर्थ थियो यस्तो गरेको राख्नुहोस् भन्दा भन्दै पनि त्यो गर्नु भएन, उहाँहरूले किन गर्नु भएन थाहा छैन। कुनै पनि चिजलाई त्यो ठाउँ अनुसारको सान्दर्भिकता हुन्छ, त्यो सन्दर्भ अनुसारका निर्माण कार्यहरू गर्नुपर्छ, सन्दर्भ अनुसारको इतिहास बनाउनुपर्छ। आज यति बेला वास्तवमा राष्ट्र एकीकरणका प्रणेताको रूपमा कालु पाँडे देखिन्छन् र उनलाई म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। गर्दन दिएर देश बनाए, ज्यान दिएर देश बनाए। हाम्रा मैले गत वर्ष आएर हेर्दाखेरि देखेँ एउटा गढी त हिँडिसक्यो। अब हामी भर्खरै कुरा गर्दै थियौँ सूर्य थापाजीसँग, अब गढीहरूको सुरक्षा, हाम्रा किल्लाहरूको सुरक्षा प्रमुख रूपमा नेपाली सेनालाई जिम्मा दिइन्छ। नेपाली सेनाको इतिहास जोडिएको छ, गौरव जोडिएको छ, दुःख कष्टहरू जोडिएका छन्, पीडा जोडिएको छ, सफलता जोडिएको छ, बलिदान जोडिएको छ। त्यसकारण हाम्रो सेनाले आफ्नो गौरवपूर्ण इतिहासलाई सम्झेर हाम्रा किल्लाहरूको, हाम्रा गढीहरूको संरक्षण गर्ने काम गर्नुपर्छ र त्यस काममा सेना अलिक अग्रभागमा हुन्छ। यसको अर्थ अरूले गर्दैन होइन, फेरि मन्त्रालयले गर्छ, सरकारले गर्छ, बजेट, आवश्यक बजेटको तर्जुमा गर्छ र पुरातात्विक ठाउँहरूलाई पुरातात्विकै ढङ्गले उठाउन पुरातत्व विभागले गर्छ। सबभन्दा बढी तपाईहरूको उत्साह भएन भने, स्थानीय जनताको उत्साह भएन भने, स्थानीय जनताले रुचि राखेन भने, स्थानीय जनता अग्रसर भएन भने, स्थानीय जनताको सहभागिता भएन भने ती कामहरू गर्न सकिँदैन। सबभन्दा मुख्य कुरा हो जनताको उत्साह, जनताको अठोट र जनताको सहभागिता। मैले विश्वास गरेको छु यस ठाउँका दाजुभाइ दिदीबहिनीहरूमा अत्यन्त उत्साह मैले पाएको छु। यहाँ इन्द्रदह छ, इन्द्रदह जो ऐतिहासिक दह हो, मन्दिर छ, ऐतिहासिक मन्दिर। यो योग नरेन्द्र मल्ल कि कसो? योग नरेन्द्र मल्लका समयमा बनाइएको अथवा मल्लकालको अलिक अघिल्लै समयको हो, पछिल्लो पछिल्लो समयको, जे होस् यो केही सय वर्ष अगाडिको कुरा हो। 240 त पूर्व हामीले हटाउँदाखेरि राजतन्त्रकै भएको छ, त्योभन्दा अगाडि मल्लकालमा त जे होस् यो 300 वर्ष आसपास वा त्योभन्दा अगाडिको इतिहास हो। त्यसकारण यस्ता ठाउँहरूको हामीले संरक्षण गर्नुपर्छ र यस ठाउँलाई एउटा पर्यटकीय स्थलको रूपमा, धार्मिक स्थलको रूपमा, कला केन्द्रको स्थलको रूपमा, दृश्यावलोकनको स्थलको रूपमा, छुट्टी मनाउने ठाउँको रूपमा, इतिहासको गौरव सम्झिने ठाउँको रूपमा, राष्ट्र निर्माता राष्ट्र निर्माणका अभियानमा ज्यान दिनेहरूप्रति एक थुङ्गो फुल चढाउने, श्रद्धासुमन अर्पण गर्ने थलोको रूपमा र हाम्रा पुराना कला यति डाँडामा ल्याएर तलाउ किन बनाउनु पर्यो होला, दह किन बनाउनु पर्यो होला? प्रकृति र वातावरणसँग हाम्रा पुर्खाको सजगता, त्यसलाई प्रतिबिम्बित गर्ने हाम्रा पुर्खाको जागरुकताको स्मरण गर्ने अवसर। त्यसकारण म भन्न चाहन्छु,
उहाँ बिजी हुनुहुन्छ, पछि गर्ने। बिजी हुनुहुन्छ उहाँ, बिजी हुनुहुन्छ, पछि गर्नु होला क्या।
यस ठाउँको विकास सम्भव छ। यस ठाउँको विकास तपाईँ हामीले गर्नुपर्छ, जनताले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, सबै मिलेर हामी यस ठाउँको विकास गर्छौँ।
पछि गर्नु होला भने बिजी हुनुहुन्छ अहिले।
हाम्रो देश प्राकृतिक सुन्दरताले भरिएको देश छ। हाम्रो देश गौरवपूर्ण इतिहास बोकेको देश छ। हाम्रो देश धार्मिक सांस्कृतिक परम्पराहरूले, कलात्मकताले भरिएको देश छ र भावनाहरू, नेपाल र नेपालीका भावनाहरू जोडिएको देश छ। यस देशलाई त्यसै गरेर हामीले विकास गर्नुपर्छ। यहाँको बाटो यताबाट आउने के भन्छ, यो बाटो 5 किलोमिटर कति छ क्या, एउटा सिधै तल जाने, एउटा डाँडै डाँडा जाने बाटो छ। यो दुईटा बाटाको निर्माण, त्यसै गरेर मनोकामना मन्दिरलाई पूर्णता दिने कुरा, यस मन्दिरको जीर्णोद्धार गर्ने कुरा र इन्द्र तलाउको, इन्द्रदहको भव्य ढङ्गले पुनर्निर्माण गर्ने कुरा, यी जस्ता कामहरूमा हामी सबैको ध्यान हुन्छ र सरकारको पनि यसमा ध्यान हुन्छ। म हाम्रा ज्येष्ठ नागरिकहरू जसले यस देशलाई सुन्दर बनाउन भूमिका खेल्नुभयो, हामीले आज सम्मान गरेका छौँ उहाँहरूलाई। उहाँहरूको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्न चाहन्छु। उहाँहरूको जीवन स्वस्थ र सुखी रहोस्। हुन त मलाई पनि शेरबहादुर देउवाजीले भत्ता खाने बनाइदिइसक्नुभयो, अलि बेला त भएको थिएन, तर के गर्ने। अब ज्येष्ठ नागरिकहरूप्रति हाम्रा बालबालिकाहरू, हाम्रा ससाना भाइ बहिनीहरू अत्यन्त उत्साही छन्। यस ठाउँको विकासप्रति उनीहरूको रुचि छ। यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँ स्वास्थ्य चौकी, यहाँको सुरक्षा लगायतका कुराहरू र यसलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने, यतापट्टि हामी सबैको ध्यान जानुपर्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, म कतै गएर दिन गाल्नका लागि म कतै जान्न। मेरो हरेक पाइला विकासका लागि, विकासको बाटोमा। म इन्द्रदह आएँ भने विकासका लागि आउँछु, विकासको बाटोमा मेरो पाइला चलेको हुन्छ, नत्र भने दिन किन गाल्ने। कुनै पाइला म यहाँ आएको व्यायाम गर्नका लागि होइन, विकासका लागि। यहाँका ऐतिहासिक, पुरातात्विक, कलात्मक, धार्मिक संरचनाहरूको संरक्षण, भत्किएका बिग्रिएकाहरूको पुनर्निर्माण र यिनको नयाँ ढङ्गले आकर्षक गन्तव्यका रूपमा निर्माण गर्ने उद्देश्यका साथ म यहाँ आएको छु। अब म अरू धेरै समय लिनभन्दा पनि यहाँहरूको उत्साहसँग हामी साथमा छौँ भन्ने कुरा म भन्न चाहन्छु।
सरकार साथमा छ। सरकारको तर्फबाट केही सचिवजीले भनिसक्नु भएको छ, जनप्रतिनिधि संस्थाहरूको नगरको तर्फबाट नगर प्रमुखले भनिसक्नु भएको छ, अरू साथीहरूले भनिसक्नु भएको छ। त्यसकारण मैले धेरै दोहोऱ्याइरहनु परेन। यहाँका जनप्रतिनिधि महिला तथा पुरुष सबैले भनिसक्नु भएको, त्यसकारण मैले केही दोहोऱ्याइरहनु परेन। अब कम्तीमा अर्को साल फागुन 9 गते बस्न यो अलिअलि खाली ठाउँहरू पनि नराखिकन भव्य कार्यक्रम, तलको चौरी सौरी पनि माइक राम्ररी प्रबन्ध गरेर बस्ने गरी भव्य कार्यक्रम गर्ने गरी हामी फेरि भेटौँला। म यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूले म प्रति पनि अत्यन्तै स्नेह प्रकट गर्नुभएको छ, माया ममता देखाउनु भएको छ, यहाँहरूले स्वागत गर्नुभएको छ, यहाँहरूले जे मागहरू राख्नुभएको छ ती मागहरूतर्फ मेरो ध्यान गएको छ। ती मागहरू कसरी पुरा गर्न सकिन्छ र कति छिटो पुरा गर्न सकिन्छ त्यसमा मेरो ध्यान गएको छ। अहिले अरू धेरै कुरा नभन्नु यो आवश्यक पनि छ जस्तो मलाई लाग्दैन। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अब हामी हरेक जमिनको टुक्रालाई सदुपयोग गर्छौँ, हरेक पानीको थोपालाई सदुपयोग गर्छौँ, हामीसँग भएको हरेक बुद्धि विकासका लागि देशका लागि सदुपयोग गर्छौँ, हामीसँग भएको सामर्थ्यलाई देशका लागि समर्पण गर्छौँ। सबै कुरा विकासका लागि, सबै कुरा देशका लागि, सबै कुरा अग्रगतिका लागि, सबै कुरा देशका लागि, सबै कुरा जनताका लागि र सबै कुरा सबभन्दा बढी त हाम्रा भविष्यका कर्णधार ससाना बालबालिकाहरूका लागि र आउँदो पुस्ताका लागि। यी सबै चिजहरू यहाँहरूले देखाउनु भएको स्नेहप्रति फेरि धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। अर्को साल फागुन 9 गते कम्तीमा भेटौँ। धन्यवाद।